केन्द्रित गरेर लगेका छौँ। धेरैवटा राष्ट्रिय दिवसमा बिदाको चाहिँ आवश्यकता नरहेको को चाहिँ महसुस गरेर नै चाहिँ हामीले चाहिँ लोकतन्त्र दिवस मनाउने तर सार्वजनिक बिदा नदिने निर्णय भयो।
तर निरङ्कुशता गयो, निरङ्कुशताले हारेको दिन, जनताले जितेको दिन होइन। आज तपाईँ लोकतन्त्र दिवस भव्य रूपमा मनाउनु पर्थ्यो, तर सरकार यसपटक चुक्यो नि लालबाबु पनेजी।
सरकार मनाउने कुरामा चुक्दैन, विभिन्न ठाउँमा विभिन्न स्तरबाट चाहिँ मनाउने काम हुन्छ।
तर खोइ त तपाईँहरूले भव्य रूपमा कार्यक्रम मनाउनु भएको छैन नि त, कुनै निर्णय भएको छैन लालबाबु पनेजी।
तर के हो भने सार्वजनिक बिदालाई समायोजन गरेर अनि मूल रूपमा संविधान जारी भएको दिनलाई चाहिँ केन्द्रित गरेर अगाडि बढ्ने भनेर चाहिँ निर्णय भयो।
होइन, संविधान जारी भएको दिनमा तपाईँले राष्ट्रिय दिवस मनाउनु होला, तर हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको दिन, लोकतन्त्र आएको दिन तपाईँले दुवै दिवस नमनाएर बिदा नदिएर गलत काम गर्नु भएन। जनताले जितेको दिन तपाईँले सम्झना गर्नु पर्थेन, मनन गर्नु पर्थेन।
जनताले लोकतन्त्रमा पनि जितेको, गणतन्त्रमा पनि जितेको, प्रजातन्त्र दिवसमा पनि जितेको हो र फेरि पनि कुनै पनि दिन अप्ठ्यारो पर्यो भने चाहिँ जनता जित्नको निम्ति ती जहिले पनि तयार छ। त्यस कारणले धेरैवटा जितेको दिनलाई केन्द्रित गरेर एउटा चाहिँ जितेको दिन चाहिँ मूल फोकस गरेर चाहिँ बिदा दिने गरिएको हो र कार्यक्रम चाहिँ सबै दिवसहरूमा चाहिँ कार्यक्रमको व्यवस्थापन हुन्छ।
होइन, देशभरि तपाईँहरूले आज लोकतन्त्र दिवस मनाउनु पर्थ्यो नि। जनताहरू उत्साहित छन्, तपाईँलाई थाहा छ, निरङ्कुशता गयो होइन। हामीले जसरी आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, तपाईँलाई थाहा छ होइन। तर जनताको जुन किसिमको चाहना थियो अब विकास छ समृद्धि, तपाईँले भन्नुभयो अहिले हामी
होइन, जनताको चाहना र भावनै अनुसारले धेरै विधै विधाको देश र विकासतर्फ केन्द्रित हुनुपर्ने भएकोले गर्दा विकासको मार्फत सुखी र सम्पन्न नेपाली बन्नुपर्ने कारणले गर्दाखेरि हामी चाहिँ कामतिर चाहिँ बढी मर्यौँ, विधातिर चाहिँ कम चाहिँ हामी प्राथमिकतामा गएको हो।
त्यसो भए तपाईँहरूले फागुन 7 गतेलाई पनि बिर्सिनु भयो,
हामी बिर्सिँदैनौँ, हामी बिर्सेका छैनौँ, फागुन 7 गते पनि बिर्सेका छैनौँ, जेठ 15 पनि बिर्सेका छैनौँ।
वैशाख 11 गतेलाई पनि बिर्सनु भयो, जेठ 15 गतेलाई पनि तपाईँहरू बिर्सँदै हुनुहुन्छ। किनभने संसदबाट गणतन्त्र घोषणा भएको दिन हो हाम्रो देशमा, तपाईँलाई थाहा छ। 64 सालको संविधान सभाको निर्वाचनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गणतन्त्र घोषणा गर्नुभएको थियो, तपाईँलाई थाहा छ नि।
मलाई थाहा छ, म आफू पनि उपस्थित छु। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले धेरैवटालाई एउटा गरिएको र कुनै पनि दिनलाई चाहिँ हामीले चाहिँ कम आँकेको छैन अथवा कमजोर सम्झेको छैन, इतिहासलाई बिर्सेको छैन, होइन, बिर्सिँदैनौँ पनि र जनताको साथमै जनताले पनि नबिर्सिने भएकोले गर्दाखेरि कार्यक्रमहरू आयोजित हुन्छन्, सार्वजनिक बिदा मात्रै चाहिँ समायोजन गरी।
त्यसो भए आज सरकारले लोकतन्त्र दिवस मनाउँछ।
सरकारले विभिन्न ठाउँमा विभिन्न स्तरमा लोक दिवस, तन्त्र दिवस मनाउँछन्। जनतालाई मनाउनको निम्ति चाहिँ आग्रह गर्ने कुरामा कुनै दुविधा छैन।
हाम्रो देशमा छ नि व्यवस्था परिवर्तन भयो, तर नेताको चरित्र चाहिँ परिवर्तन भएन नि, किन?
नेताको चरित्र पनि परिवर्तन हुन्छ र हरेक समयमा गलत र ठिक हुन्छ, ठिकले जित्दै जान्छ। परिवर्तनलाई अँगाल्दै जाने हो, परिवर्तनलाई पछाडि पार्ने होइन। हामी अगाडि बढ्दै गएका छौँ र अझै पनि धेरै अगाडि बढ्न आवश्यक भएकोले गर्दा निरन्तर लागिरहेका
तर भ्रष्ट प्रवृत्ति छ समाजमा, भ्रष्टाचार गर्नेहरूले छ नि आज तपाईँहरूलाई छ नि चेतावनी दिइरहेका छन्, तपाईँहरू सम्झौता गर्दै हुनुहुन्छ भ्रष्ट प्रवृत्तिसँग, भ्रष्टाचारीहरूसँग।
हो। त्यो गलत प्रवृत्तिलाई हामी गलत प्रवृत्तिलाई हामीले चाहिँ त्याग्नको निम्ति र हिजो विगतमा दण्डहीनताबाट केही समय गुज्रिनु पर्यो, मुलुक अस्थिरताबाट गुज्रिनु पर्यो। त्यस कारणले गर्दा अब दण्डहीनताबाट चाहिँ हामी गुज्रिँदैनौँ र अस्थिरता पनि होइन, राजनीतिक स्थायित्व आइसक्यो र हामी विकास र समृद्धिलाई नै चाहिँ मूल मन्त्र मानेर हामी सबै काम त्यतै केन्द्रित गरिरहेका।
समाज अस्तव्यस्त छ, तपाईँलाई थाहा छ, महँगी छ जताततै, तपाईँले कारवाही गर्न सक्नु भएको छैन, कालोबजारीहरू सलबलाइरहेछन् मन्त्रीज्यू।
सबै क्षेत्रमा चाहिँ आवश्यक चाहिँ व्यवस्थापन हुँदैछ र चाहिँ दण्डहीनता कुनै पनि क्षेत्रमा स्वीकार हुँदैन। त्यस कारणले त्यतातर्फ म आफै पनि केन्द्रित छु, सामान्य प्रधानमन्त्रीजी केन्द्रित हुनुहुन्छ, नेपाल सरकार केन्द्रित छ र हामी सबै केन्द्रित हुनुपर्छ भन्ने लाग्छ।
त्यसो भए यो सरकारले छ नि जनताको मुहार परिवर्तन गर्न सक्छ?
मुहार परिवर्तन गर्नकै निम्ति आएको हुनाले गर्दाखेरि हामीले मुलुकलाई चाहिँ अहिले अल्पविकसित मुलुकबाट विकासशील मुलुकको रूपमा रूपान्तरण गर्ने कार्ययोजना सहित अगाडि बढ्दैछ।
होइन, तपाईँले भन्नु यो सरकारले जस्तो सुकै कदम पनि उठाउन तयार छ जनताको लागि, देशको लागि भनेर तपाईँले भनिरहनु भएको छ। तर तपाईँले एउटा कर्मचारीलाई छ नि मन्त्रीज्यू,
हो, उठाइ पनि राखेका छौँ र थप आवश्यक कदम उठाउन पनि तयार छौँ। त्यस कारणले गर्दाखेरि अब कुनै किसिमको चाहिँ छुट छैन गलत कुरा गर्नेलाई र गलत कुरालाई साथ दिनेलाई।
तर कर्मचारी अन the स्पटमा पुगेका छैनन्, कतिपय प्रदेशमा, कतिपय गाउँपालिकामा, नगरपालिकामा पुगेका छैनन् मन्त्रीज्यू।
हो, मलाई कहाँ के कमजोरी छ मलाई थाहा छ र मैले व्यवस्थापन गर्न लागिरहेको छु र त्यसैले गर्दा मैले भनेको छु राजनीतिक रूपमा स्थायित्व आइसक्यो, तर प्रशासनिक रूपमा सङ्क्रमण काल छ। हामी नयाँ नयाँ संरचनाहरू संविधानले दिए मुताबिक गर्दैछौँ र कतिपय संरचनाहरू अन्तरिम रूपमा बनाएर व्यवस्थापन पनि गरिरहेका छौँ र छिट्टै म यही महिनाभित्र चाहिँ धेरै ठाउँमा चाहिँ राष्ट्र सेवकहरू पुर्याउँछु भन्ने मलाई विश्वास।
होइन, शैक्षिक अवकाश दिनको लागि तपाईँ किन तयार नहुने? लालबाबु पण्डितजी, यो जनताको प्रश्न हो।
शैक्षिक अवकाश चाहिँ अहिले स्थगित छ।
तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ देशभरि। आज कर्मचारीले छ नि शैक्षिक अवकाश भनिरहँदाखेरि तपाईँ किन रोक्नुहुन्छ?
शैक्षिक अवकाश स्थगित छ। सक्षम राष्ट्र सेवकहरूलाई अहिले काममा लगाउँछौँ र अहिले सक्षम राष्ट्र सेवकहरू सरकारको लगानी र चाहिँ देश विदेशमा तालिम प्राप्त गरेका राष्ट्र सेवकहरूलाई धेरै राष्ट्र सेवकको आवश्यकता भएको कारणले गर्दा अहिले हामी चाहिँ उहाँहरूलाई चाहिँ बिदा दिने पक्षमा छैनौँ। स्वाभाविक चाहिँ रिटायरमेन्टबाट जानको निम्ति छुट छ, अन्य चाहिँ विशेष सुविधा दिएर अनि चाहिँ हामीले चाहिँ शैक्षिक अवकाश चाहिँ दिँदैनौँ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली बहसलाई।
हस्, धन्यवाद।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।